गर्ने, राजस्व समितिको संयोजक भएर काम गर्ने, स्थानीय सञ्चालन न्यायिक समितिको संयोजक भएर काम गर्ने जिम्मेवारी थुप्रै दिएको छ। काम गर्ने जिम्मेवारी मैले यो निर्वाचनको 5 वर्ष काटेर घर गइसकेपछि पनि मेरो पछाडि चाहिँ एउटा अनुगमन गर्दै गर्दा फल्ट भयो भने मुद्दा लाग्ने, 5 वर्ष पनि मैले फर्केर मुद्दा झेल्नुपर्ने अवस्था छ यो पदले गर्दा। तर जति जिम्मेवारी पदमा दिएको छ त्यति जिम्मेवारी निर्णय गर्ने ठाउँमा छैन, त्यहाँनिर दुःख लाग्छ। किनभने महिलाहरूले घर धान्न सक्छन्, देश हाँक्न सक्छन्, के एउटा जिम्मेवारी पदमा रहेर निर्णय गर्न सक्दैनन् र?
हो।
त्यो पनि त दिनुपर्छ नि सरकारले, कानुनले त त्यो दियो।
महिलालाई राख्नै पर्ने भएर मात्रै राखेको हो कि भन्ने जस्तो अनुभूति पनि भएको छ नि।
हो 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 नै, वास्तविक भएकै त्यही छ।
हो,
तपाईँको विगतमा हेर्नुहोस्, विगतमा हेर्दै गर्दा हाम्रो दलित महिला सदस्य काहीँ थियो, महिला उपाध्यक्ष काहीँ थियो?
थिएन।
थिएन नि। महिला अध्यक्ष पनि पुरुष हुन्थ्यो, उपाध्यक्ष पनि पुरुष हुन्थ्यो। अहिले त कुनै कुनै ठाउँमा त तपाईँको बेलौरीमा हेर्नुहोस् न, एक पत्ता खाइदिएको छ नि त। दुईटै महिलाको ठाउँमा आउने ठाउँमा मेयर भए पनि महिला उपमेयर पुरुषले हुनुपर्ने होइन, भए दुइटै छन्, पुरुषै दुइटै छन्। अब भनेपछि महिलालाई त यस्तो गरिदिएको छ कि एउटा कुनै ठाउँमा पनि काम गर्ने क्षेत्रमा निर्णय गर्ने ठाउँमा महिलालाई दिइरहेको छैन। तर निर्णय गर्ने ठाउँमा महिलालाई दिनुपर्छ। जुन ठाउँमा स्थानीय तहले उप दिएर महिलालाई राखेको छ भने अब आउँदो 84मा चाहिँ महिलालाई अध्यक्ष दिनुपर्छ। मेरो आग्रह त त्यही हो। किनभने 5 वर्ष सिकाइ भयो, काम गर्न त पाइएन नि त, हाम्रो सिकाइ मात्रै भयो।
हजुर।
अब हामीलाई काम गर्ने अवसर चाहिँ महिलालाई चाहिँ अध्यक्ष मेयरमा दिनुपर्छ मलाई लाग्छ। तर अब कुनै ठाउँमा पनि जिम्मेवारी दिँदाखेरि महिला सक्दैनन् कि जस्तो निर्णय गर्ने।
पुरुषले नै निर्णय गरिदिने होइन, महिलालाई एउटा कोटामा महिला भन्दा चाहिँ राख्ने, अनि त्यहाँनिर के भएको छ पुरुषले नै निर्णय गर्ने, सकेसम्म महिलालाई सहभागी नै नगराउने, गराइहाल्यो भने एउटा सिग्नेचरसम्म मात्रै गर्नेसम्म अवस्था चाहिँ राखेको मैले पनि भेटेँ।
नै, यो धेरै छ। यो हाम्रो देशको संविधानले कानुन बनायो मात्र, हेर्नुहोस् है, कानुन बनायो तर यसलाई कार्यान्वयन गरेको छैन, कार्यान्वयन गरेको छैन।
हजुर।
देशमा महिला भए दलित भए हामीहरूलाई त अगाडि जाँदै दिँदैन।
हजुर।
मैले आफूमा भोगेको छु नि त, फेरि केही काम अलि गर्न थाल्यो भने फेरि त्यसैको पछि चाहिँ पढ्नु सुरु गर्ने क्या।
अब पोहोर सालको पनि यो बाढी उसमा मैले सामाजिक सञ्जालमा देखिरहेको थिएँ होइन, एउटा पुरुषभन्दा कम भएर जानु भएको थियो नि त्यो फिल्डमा आफै गएर
किनभने यो बाउडरको एरिया छ, खुला नाकाको एरिया छ, यहाँ दैनिक यहाँबाट लागु औषध भित्रिरहेको छ। हेर्नुहोस् है, मलाई यति चिन्ता लाग्छ कि यो ल्याएर पक्राउ गरेर मुद्दा चलाएर मात्रै समस्या समाधान हुँदैन। यसका बारेमा मुद्दा चलाएर जेल हालेर समस्या समाधान हुँदैन नि त। यसका लागि त प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारले, 3 तहको सरकारले पहल गरिदिनु पर्ने अवस्था छ।
जनचेतनामूलक कार्यक्रमहरू राख्नु भएको
कार्यक्रम भइरहेछ। मैले अस्ति मात्रै पिपरका बेलडाँडीले यहाँको मावि तहको विद्यालयमा अन्तर्क्रिया कार्यक्रम लागु औषध सम्बन्धी प्रहरीले क्लासै दिएर चलाउन पठाएको छौँ।
हजुर।
यसले मात्रै समस्या समाधान नभएर यो त विश्वव्यापी भइराखेको छ नि त।
विश्वव्यापी छ एकदमै अहिले बढ्दो क्रममा छ।
हो, यसमा योले गर्दा भारतको सिमानामा भारतीयले कहिले पनि नेपाललाई बलियो भएको देख्न चाहँदैन नि त। भने हाम्रा सानसाना बालबालिकालाई, कलिला बालबालिकालाई त्यो लागु औषध दुर्व्यसनीलाई सिकाएर खरिद बिक्री गराएर हाम्रा बालबालिकाहरूलाई चाहिँ बर्बाद गरिरहेको छ। यो कसले बुझ्दिने? यो राज्य कानमा तेल हालेर सुतेको छ। हेर्नुहोस् है, अब जस्तो प्रदेश सरकारले यसको बारेमा त कार्यक्रम चलाइदिने हो नि। लागु औषध दुर्व्यसनले आधा देश सिद्धिएर गइसक्यो। अब लागु औषध सेवन गरेका हुन्छन्, केही पाएन भने आमाको कानको बाली चुडेर खान्छन्, आमालाई चाहिँ खुकुरी हानिदिन्छ।
सबै लागु औषध नै दुर्व्यसनीका कारणले यस्ता घटनाहरू
यो दुर्व्यसनका कारणले हो नि सिद्धिरहेको। अब स्थानीय सरकारले गर्छ, आफूसँग बजेट हुँदैन, बजेट नभएर कार्यक्रम हुँदैन। हामीलाई त गर्नै गाह्रो छ नि, कार्यक्रमै गर्न गाह्रो छ भने यसका लागि पत्रकार मित्रहरू, सङ्घीय सरकारलाई पनि यसका बारेमा घचघच्याउनु पर्ने देखिया छौँ, प्रदेश सरकारलाई पनि देखिया छौँ, सरकारका ठुल्ठुला निकाय माथि बसेका छन् भने यो खुला नाकाबाट बर्बाद भइरहेको छ, हिंसा दैनिक घटिरहेको छ, हिंसा बढिरहेको छ, कम हुने ठाउँमा हिंसा बढिरहेको छ, घट्दैन हिंसा बढ्छ। किनभने रोकथाम गर्ने त ठाउँ छैन नि। अब पढ्ने बालबालिकाहरू अहिले जेलमा बसेका छन्, अब जेलमा बसेर समस्या समाधान त हुँदैन नि, तर यसलाई कसरी न्यूनीकरण गर्ने भन्नेतिर जानु पर्यो नि त।
समस्या समाधान हुँदैन।
यो सबै सरकारी निकायको, यो सरकारको ध्यानै जानु पर्यो कि यसमा। मेरो आग्रह चाहिँ यो बालबालिका चाहिँ आजको काँचो माटो, भविष्यका कर्णधार बच्चाहरू अहिले यसरी चाहिँ यो लागु औषध खाँदै छ्याक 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 मान्छे काट्दै हिँडिरहेछन् भने भोलि के हुनसक्छ? हाम्रो गाउँमा रहेको छोरी सुरक्षित छैन, हाम्रो आमा सुरक्षित छैन, बहिनी सुरक्षित छैन। हामी गर्छौँ कार्यक्रम, हामी सामाजिक सञ्जालमा हाल्छौँ, हामी गाउँघरमा गएर चाहिँ जनचेतना गर्छौँ, तर यसले मात्रै हुँदैन। यसले मात्रै नभएको हुनाले यो सरकारको नीति तथा कार्यक्रममै लागू भएर यो तपाईँहरूको जस्तो पत्रकार क्षेत्रमा पनि जिम्मा दिनु पर्यो, प्रहरीलाई जिम्मा दिनु पर्यो, सरकार विषयलाई जिम्मा दिएर यसलाई कुन तरिकाले यसलाई सिद्ध्याउनु पर्छ, यसलाई न्यूनीकरण कुन तरिकाले हुनसक्छ, समाचारको सञ्चारको बाटो हुनसक्छ कि ट्रेनिङ दिएर हुनसक्छ कि यसलाई चाहिँ यसमा कुनै त्यस्तो पर्खाल हालेर रोक्न सक्छ कि अलिकता चाहिँ मेन पावर बढाएर रोक्न सक्छ कि।
लागु।
अब हेर्नुहोस् कस्तो दुःख छ, दैनिक मुद्दा दर्ता गर्नुपर्छ इपर्कामा गाडी छैन, सरकारी गाडी छैन। अब यहाँदेखि जङ्गलको बाटो महेन्द्रनगर पुग्नुपर्छ, मुद्दा लगेर जान्छ प्रहरीले पनि, उसलाई काम गर्नको लागि साधन स्रोत छैन, मुद्दा चलाउने अड्डा बनाइदिएको छ, साधन दिएको छैन। अब स्थानीय सरकारलाई आफूलाई दिने स्थानीय सरकारलाई पावरै छैन, बजेट हो नि पावर चाहिने त भने त यो क्षेत्रमा धेरै गाह्रो छ काम गर्न। अब रातिमा चाहिँ यो भइहाल्यो भनेर प्रहरीलाई खबर गर्ने हो भने त्यहाँ गाडी जाने बाटै छैन।
अवस्था त्यस्तो
अब बजेट प्रदेशमा माग्न गयो भने ल जहाँ नेताहरूका आफ्ना मिलेका मान्छे छन् त्यहाँ बजेट परेको छ, जहाँ बजेट पर्नुपर्ने हो त्यहाँ बजेट परेकै छैन। प्रदेशले बजेट हाल्दाखेरि स्थानीयसँग समन्वय गर्दैन, सोध्दै सोध्दैनन्, आफ्नो मनले बजेट हालेको हुन्छ। अहिले योजना प्रदेशका कहाँ परेका छन्, के परेका छन्, यसका बारेमा हामी अभिज्ञ छौँ, हामीलाई जानकारी हुँदैन। त कसरी काम गर्ने? वास्तविक यो स्वास्थ्यबाट जाने बाटो पर्नुपर्ने, त्यहाँ बजेट छैन। बेलडाँडीको बजारदेखि स्वास्थ्यदेखि यो 1500 हस्पिटलदेखि क्याम्पस हुँदै यो ओम शान्ति हुँदै रतनपुर जानुपर्ने आरसिसी बाटो जहाँ स्वास्थ्य छन् त्यहाँ बाटै छैन, बजेटै परेको छैन भने आवश्यकतिर बजेट छैन। कोला काप्चा आफ्ना मान्छे कहाँ छन् त्यहाँतिर बजेट परेको छ।
त्यहाँ।
अब पब्लिकले बोल्ने आवाज मैले नै बोल्नु परेको छ। अब के भन्ने, भन्नु त परिहाल्यो नि, पब्लिकले बोल्ने बोलिरहेको छ नि त पब्लिक हामीसँग, तपाईँले के गर्नुभयो, यहाँ बजेटै हाल्न सक्नु भएन। वास्तविक प्रदेशले पनि हामीसँग समन्वय गरेर आवश्यक कहाँ हो त त्यो हिसाबले बजेट हालिदिएको भए अलिकता धेरै नसके पनि दुईवटा रोड आरसिसी गर्न पाए पनि हामीलाई पनि आवश्यक स्वास्थ्यदेखि चौवन्नी बजार हो नि त, हामीले पनि यसरी जोडेर बाटो हाल्थ्यो नि भने यो तरिकाले यहाँका योजनाहरू जान्छन्, यो तरिकाले योजना पास हुन्छन्। अब कुरा गरे कुराकै दुःख छ यसमा होइन। र महिला क्षेत्रमा चाहिँ मैले महिला क्षेत्रको कुरा गर्दै गर्दा सुरु योजनामा पनि सम्बन्ध बिछोड भएका महिलाका लागि सानो भए पनि आर्थिक सहयोग राखेको छ। उहाँहरूलाई महिनामा चाहिँ 1500 को दरले सम्बन्ध बिछोड भएको वडाको सिफारिस बिछोड गरेको भनेर प्रमाणित गरिदियो भने उहाँलाई चाहिँ महिनामा 1500 पाउने भत्ता भनेर चाहिँ कार्यविधि बनाएर राखिदिएको छ। त्यस्तै गरेर टुहुरा बालबालिकाको पनि राखिदिएको छ। त्यसै गरेर दण्ड पीडित बालबालिकालाई पनि राखिदिएको छ। राज्यले हिजोका दिन दण्ड पीडित राज्यबाट भएका छन् नि त, थुप्रै छन्, उहाँहरूका लागि पनि थोरै भए पनि कार्यविधि बनाएर चाहिँ पाउने स्थानीय सरकारबाट उहाँहरूले पनि सरकार भएको अनुभूति गर्न सक्छन् भनेर त्यो दण्ड पीडित बालबालिकालाई पनि सिमटेको छ। त्यसै गरेर चाहिँ हामी महिला भइसकेपछि हामीलाई के हुन्छ भने प्राय जस्तो सुरुमा हामीले के चाहना गरे हुन्छ, हामीसँग बच्चा जन्माउनु हुँदैन, हामीले के पाउने, छोरा पाउने कि छोरी, हाम्रो धारणा त्यता जान्छ। पुरुषभन्दा पहिले हामीले चाहना गरेका हुन्छौँ नि त। त्यो हुनाले अलिकता अहिले मैले स्वास्थ्यको डाटा लिएँ, डाटा लिँदै गर्दा छोराको जनसङ्ख्या बढी, छोरीको जनसङ्ख्या कम पाएँ। रोकथाम गर्नुपर्छ भनेर उपाध्यक्ष कोसेली भनेर 3000 दिने गरेको छ, जसले छोरी पायो। यसले क्वेसन गरेको थियो मलाई, छोरा पाए के दिने भनेर पनि भनेको थियो। अब छोरा पाए त साह्रै भइहाल्यो नि, उस्तै खुसी भइहाल्यो नि।
तर उहाँहरू खुसी हुनुहुन्छ आफू।
अब छोरी पायो भने के पायो छोरी, त्यहीँनिर छोरी हुनाले पो छोरा जन्म्यो त।
हजुर।
आज म छोरी मारेको भए मेरो आमा बाबुले आज म बेलडाँडी गाउँपालिका उपाध्यक्ष हुन्थ्यो त? हुन्थेन नि। भने छोरीलाई सम्मान गर्नुपर्छ, छोरी भनेकै घरकी लक्ष्मी हुन् भनेर चाहिँ यसलाई चाहिँ भ्रूण हत्यामा छोरीको जनसङ्ख्या उसरी हाम्रो हेर्नामा पनि छोरीको जनसङ्ख्या घटेको हुनाले यसलाई चाहिँ भ्रूण हत्या रोक्नुपर्छ भनेर चाहिँ उपाध्यक्ष कोसेली 3000 बालिका जन्मे भनेर लगातार दिइरहेछ।
लैजाने बित्तिकैमा एम्बुलेन्समा भाडा लाग्थ्यो भने बेलडाँडी गाउँपालिकाभित्र निःशुल्क एम्बुलेन्स भनेर राखिदिएको छ। त्यसरी चाहिँ अहिले एउटा सानो कार्यक्रम आमा बचाउ कार्यक्रम राखेको छ। धनगढी महेन्द्रनगर जाँदा निःशुल्क एम्बुलेन्स लैजाने आमा बचाउ कार्यक्रम भनेर। त्यसरी सर्पडंशले टोकेको व्यक्तिलाई पनि निःशुल्क धनगढी उपचारका लागि पठाउने भनेर। कसै कसैसँग पैसा हुँदैन, पैसा जोडजाम गर्दाखेरि मान्छे बितिहाल्छ। त्यो भएको कारणले चाहिँ इमर्जेन्सी केसहरूका लागि यो स्थानीय सरकारले चाहिँ गर्नुपर्छ भन्ने सोचका साथ गरेर सानसाना कार्यक्रमहरू पालिकाले धाउन सक्ने कार्यक्रमहरू बनाएर चाहिँ राखेको छ। त्यस्तै गरेर जति एक घर एक बगैँचा भन्ने कार्यक्रम, बगैँचासँग अक्सिजनहरू लिन पाइन्छ, बालबालिकालाई हुर्काउन सजिलो हुन्छ, छाया बस्न सजिलो हुन्छ, गर्भवती महिलाका लागि पोसिलो खाने बोट बिरुवाले पनि दिन सक्छ भनेर चाहिँ एक घर एक बगैँचा भनेर नयाँ कार्यक्रमहरू थोरै बनाएर राखेको छ। र महिलाका क्षेत्रमा चाहिँ महिलाले प्रयोग गर्न पाउने, महिलाले चाहिँ आफ्नो हक अधिकार लिन सक्ने। अस्ति भर्खरै मैले सिलाइ कटाई।
त्यो कुरो उठाउँदै थिएँ मैले भर्खरै सिलाइ।